जब मेरो प्रगति पक्षमा संसार आयो, जब मेरो प्रगति पक्षमा संसार आयो, शत्रुबाट।
यो तपाईँले के विषयमा लेख्नुभएको गीत त्यस्तै हो कि?
यो कस्तो छ भने यो गजल अलि पुरानो हो। त्यति बेला भूकम्पको चाप थियो, भूकम्प 72 हाराहारीमा थियो गजल।
त्यही 2072 सालको भूकम्प समय
उति बेला के भइदियो भने सरकारलाई विदेशी राहत आइदियो।
आइदियो।
त्यति बेला खासै वितरण भइदिएन। कैयौँ जनताहरू अब तिरपालको छहारीमा बसेर पनि एउटा खुल्ला आकाशमा रात बिताउन बाध्य थिए।
तपाईँले त्यो दृश्य हेर्न नसकेर एकदम मनमा खटपट
त्यही दृश्यलाई मैले समेटेर एउटा गजलको शेर लेखेको। हेर्न त विभिन्न तरिकाले अब साथीले हरेक तरिकाले हेर्नुहोला, तर यो साहित्यको सम्बन्धमा चाहिँ मलाई खास गजलकार भनेर हेर्नुहुन्छ।
साहित्यको गतिविधि त्यसमा
मैले फ्याटेफुटे मुक्तक पनि लेख्छु। गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, त्यसैमा छ तिम्रो भलाइ फिर्ता दिएर जाऊ।
वाह वाह गाह्रो हुन्छ वाह।
तर नभएर लाखौँ विदेशी विदेशिनु भएको छ, राम्रा राम्रा सर्जकहरू हुनुहुन्छ।
होइन, साहित्यमा कलम चलाएर पनि समाजलाई परिवर्तन ल्याउन सकिन्छ नि,
समाजलाई रूपान्तरण गर्न त सकिन्छ, समाज मात्र रूपान्तरण गरेर भएन, आफ्नो पेटलाई पनि रूपान्तरण गर्नुपर्ने चाहिँ एउटा बाध्यात्मक स्थिति छ नेपालीको। जुन मिले आँकडा खण्डहर बेचिदिन्छन्, मिले आँकडा खण्डहर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्।
त्यही भएर यहाँ गण्डकीले बगर बेचिदिन्छन्।
सीमित त कुनै समयको लागि होलान्, कुनै समयपछि प्रकाशित पनि होलान्।
के त्यसको तयारी छ त?
त्यस्तो तयारी त छ, यति पुस्तक निकाल्ने यो समयमा निकाल्ने भन्ने त्यस्तो फिक्स छैन, हेरौँ।
साहित्यकार गजलकार भनेपछि त फ्रेन्डहरू साथीहरू त धेरै हुन्छन्।
साथीहरू अब त्यस्तो साथीहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ साथीहरू, साहित्यसँग जोडिएका, अब साहित्यसँग जोडिएका साथीहरू धेरै हुनुहुन्छ।
त्यही त, साहित्यसँग भएपछि त अब त्यसमा अब लेडिज धेरै हुनुहुन्छ कि जेन्ट्स?
बिहे चाहिँ गरेको छैन, म अविवाहित हुँ अहिलेको लागि चाहिँ। त्यस्तो
तपाईँको मुस्कान देख्दा पनि मलाई त्यस्तै लागिरहेको छ। अल्सो तपाईँको डिम्पल पनि रहेछ।
मेरो डिम्पल तयारी त्यस्तो छैन, अब बिस्तारै सोच्नुपर्ने धेरै सालहरू छन्,
के गर्लफ्रेन्ड हुनुहुन्छ? गर्लफ्रेन्ड हुनुहुन्छ? गर्लफ्रेन्ड हुनुहुन्छ?
छैन त्यस्तो हालसम्म।
त्यस्तो छैन।
म यो पेजहरूमा लाइभमा म खासै एक्टिभ छैन। म ज्योति भन्छु, अनेसास कुवेत च्याप्टरको एउटा कार्यक्रममा हरेक कार्यक्रमहरूमा स्टेजमा हुन्छु, त्यस्तो लाइभमा खासै छैन पेजहरूमा। सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, तप्प तप्प जवानीको थोपा खस्यो गुलाबमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाबमा, भौराले हतार हतार ओठ डस्यो गुलाबमा, भौराले हतार हतार ओठ डस्यो गुलाब। साहित्यिक संस्था हो एउटा, उहाँमा चाहिँ प्रवीण आचार्य दाजु हुनुहुन्छ। प्रवीण आचार्य दाजु, उहाँले शृङ्गारिक गजल लेख्नुहुँदो रहेछ। त्यहाँ अगाडि मैले शृङ्गारिक गजल लेखेको थिइनँ। उहाँले मलाई यस्तो प्रभावित पारिदिनु भएछ, उहाँको गजल सुनेर रुममा जाँदा कुनै दिन यस्तो मलाई फोर्यो, मेरो गर्दन काटेर सिमानामा चढाउँछु, मेरो गर्दन काटेर सिमानामा चढाउँछु, मेरो गर्दन काटेर सिमानामा चढाउँछु, मलाई देश बिगार्नेको टाउको चाहिन्छ।
नमस्कार, म कलाकार चक्रबम। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा जोडिनुभएका जति पनि हुनुहुन्छ सबैजनाले यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। दर्शकवृन्द, यस युट्युब च्यानलबाट तपाईँहरूलाई विभिन्न मनोरञ्जनका साथ हामीले विविध साहित्य गतिविधि, गीतकार, रचनाकारहरूलाई पनि इन्टरभ्यू लिँदै हामीले आइरहेका छौँ र कुनै पनि साहित्य सर्जकहरूको पनि हामीले अब कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। त्यसै सेरोफेरोलाई मध्यनजर गर्दै आजको बसाइमा तपाईँहरूलाई मैले यस्तो व्यक्तिसँग भेटाउन जमर्को गराउन खोजिरहेको छु जो स्याङ्जा जिल्लामा 2053 सालमा जन्मनुभएका अत्यन्तै मिठास स्वरका धनी गजलकार हुनुहुन्छ तिलाचन बस्याल। उहाँलाई आजको हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा उहाँका मुखारबिन्दुबाट उहाँले कोरेका कलमले लेखेका उहाँका रचनाहरू तपाईँहरूमाझ पस्कने बाचा गर्दै अहिलेको समयमा उहाँलाई यस च्यानलमा म स्वागत गर्न चाहन्छु। हजुर सर, तपाईँलाई यस हाम्रो युट्युब च्यानलमा स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम कुशल सन्चै हुनुहुन्छ नि?
एकदम आराम छ। तपाईँलाई कस्तो छ?
म त अब त्यसै आरामै हो है, होइन? त्यसले गर्दाखेरि नि अब तपाईँको के छ त गतिविधिहरू के कस्ता चलिरहेका छन् त?
यस्तै छ यो परदेशको बसाइमा अब कार्यव्यस्तता, थोरै समयलाई साहित्यमा रूपान्तरण गर्ने प्रयास त्यस्तै छ भनौँ अहिलेलाई। त्यस्तो खासै चाख लाग्दो कुरा खासै केही छैन।
तपाईँ साहित्यमा एकदम कलम चलाउनुहुन्छ, एकदम रुचि राख्ने व्यक्तित्व जस्तो पनि देखिरहेको छ मैले, होइन?
एकदम।
त्यसले गर्दाखेरि तपाईँको प्रेरणा साहित्यप्रति कुनै सर्जकहरूबाट, गुरुहरूबाट भएको हो कि घर फ्यामिलीबाट चाहिँ भएको हो त साहित्यप्रति?
यो कस्तो छ भने अब सानैदेखि भनौँ न साहित्यलाई चाहिँ मन पर्थ्यो। पारिवारिक स्थितिमा त्यस्तो साहित्य लेखनलाई त कोही हुनुहुन्थेन, त्यही पनि आफूलाई आफ्नो मनले साहित्य सुरु गर्दा मेरो एउटा गाउँले दाजु हुनुहुन्थ्यो, बालकृष्ण भट्टराई दाजु, उहाँ प्रखर गजलकार हुनुहुन्छ। उहाँले मलाई सिकाइदिनु भयो। त्यति बेला जब म साहित्यप्रति सुरु गर्न थालेँ, साहित्य सुरु गर्न थालेँ, त्यहाँपछि उहाँले गजल यो हो यो हो भनेर त्यति बेला सिकाइदिनु भयो।
धेरै सिकाउनु भयो।
त्यति बेलाबाट अब अहिलेको बसाइसम्म लेख्दै प्रयास गर्दै यो निरन्तर छ।
ओके, तपाईँको निरन्तरता अझै अगाडि जाओस् यो म कामना गर्न चाहन्छु। त्यसको साथै तपाईँलाई सिकाउनु भयो, होइन, दाइले सिकाउनु भयो, तपाईँले लेख्दै जानुभयो, अगाडि बढ्नुभयो। सबभन्दा पहिले लेखेको गजल तपाईँलाई याद छ नि? यसो गरौँ न त, त्यसको साथसाथै पनि तपाईँलाई एकदम मन परेको गजल, होइन, सबभन्दा पहिले हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ दर्शक श्रोताबिन, उहाँहरूलाई पहिलो थालनी चाहिँ एउटा गजलबाटै उहाँहरूलाई स्मरण गराउँदै, होइन, सुनाउँदै कार्यक्रम अगाडि बढौँ न त।
पहिले लेखेको गजल त खासै याद नहोला। म गजल सुरु गर्न चाहन्छु।
हाम्रा दर्शकहरू हेरिरहेको छ। आदरणीय दर्शकबिन, उहाँका मुखारबिन्दुबाट उहाँको अब पहिलो रचना भन्नुहुन्छ कि अर्थात् उहाँलाई मन परेको रचना भन्नुहुन्छ, हामी उहाँकै मुखबाट चाहिँ गजल सुनेर मनोरञ्जन लियौँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला, कमेन्टमा पनि लेख्नुहोला भन्दै उहाँका गजल।
पहिलो गजल सुरु गर्न चाहन्छु। जब मेरो प्रगति पक्षमा संसार आयो, जब मेरो प्रगति पक्षमा संसार आयो, शत्रुबाट मलाई मार्न हतियार आयो। जब मेरो प्रगति पक्षमा संसार आयो, शत्रुबाट मलाई मार्न हतियार आयो। भूकम्पले जनता मरे मतलब राखेन, भूकम्पले जनता मरे मतलब राखेन, भूकम्पले जनता मरे मतलब राखेन। पति पत्नीको झगडा हुँदा सरकार आयो, पति पत्नीको झगडा हुँदा सरकार आयो। जब मेरो प्रगति पक्षमा संसार आयो, दिलमा मैले ताला नलगाएर होला, दिलमा मैले ताला नलगाएर होला, दिलमा मैले ताला नलगाएर होला, छाडेर जानेको याद बारम्बार आयो, छाडेर जानेको याद बारम्बार आयो।
वाह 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 वाह
जब मेरो प्रगति पक्षमा संसार आयो। स्पर्श भन्ने चिज कस्तो गजबको रहेछ, स्पर्श भन्ने चिज कस्तो गजबको रहेछ, स्पर्श भन्ने चिज कस्तो गजबको रहेछ। उनले छुँदा रोगीमा ठुलो सुधार आयो, उनले छुँदा रोगीमा ठुलो सुधार आयो। जब मेरो प्रगति पक्षमा संसार आयो। गजलको अन्तिम शेरमा छु। पठाउनेले के सोचेर पठाएको होला, पठाउनेले के सोचेर पठाएको होला, पठाउनेले के सोचेर पठाएको होला। मुर्दालाई फुलको माला उपहार आयो, मुर्दालाई फुलको माला उपहार आयो। जब मेरो प्रगति पक्षमा संसार आयो, शत्रुबाट मलाई मार्न हतियार आयो। धन्यवाद।
वाह वाह वाह, भूकम्पले जनता मार्यो मतलब राखेन, यो पति पत्नीको झगडा भयो, सरकार आयो।
मतलब राखे पति पत्नीको।
यो तपाईँले के विषयमा लेख्नुभएको कि त्यस्तै हो कि
यो कस्तो छ भने यो गजल अलि पुरानो हो। त्यति बेला भूकम्पको चाप थियो, भूकम्प 72 हाराहारीमा थियो गजल।
त्यही 2072 सालको भूकम्प समय
उति बेला के भइदियो भने सरकारलाई विदेशी राहत आइदियो।
आइदियो।
त्यति बेला खासै वितरण भइदिएन। कैयौँ जनताहरू अब तिरपालको छायारीमा बसेर पनि एउटा खुल्ला आकाशमा रात बिताउन बाध्य थिए।
तपाईँले त्यो दृश्य हेर्न नसकेर एकदम मनमा खटपट।
त्यही दृश्यलाई मैले समेटेर एउटा गजलको शेर लेखेको सरकारको।
ल, एकदम तपाईँको समय सामयिक गजलहरू, यस्तै रचनाहरू अझै लेख्दै जानुहोला, प्रगतिको उन्नतिको कामना गर्दै अझै हामीले अरू सुन्न पाऊँ।
हजुर,
तपाईँलाई भन्नुपर्दाखेरि गजलकार भनेर हामीले चिन्छौँ कि तपाईँलाई चिन्नुहुने साथीहरूले, दर्शकहरूले, तपाईँ शुभचिन्तकहरूले गजलकार तिलाचन बस्याल भन्नुहुन्छ कि मुक्तकार भन्नुहुन्छ कि कवि भन्नुहुन्छ कि के भनेर चाहिँ चिनिन्छ? तपाईँलाई सम्बोधन गर्दाखेरि अब मैले के भन्ने त?
मलाई अब हेर्न त विभिन्न तरिकाले अब साथीले हरेक तरिकाले हेर्नु होला, तर यो साहित्यको सम्बन्धमा चाहिँ मलाई खास गजलकार भनेर हेर्नुहुन्छ।
साहित्यको गतिमा त्यसमा
मैले फ्याटेफुटे मुक्तक पनि लेख्छु, गजल मुक्तक सँगसँगै लेख्छु। मैले धेरै चाहिँ गजल लेख्छु,
गजलकार गजल लेख्नुहुन्छ, त्यसले गर्दाखेरि आजको बसाइमा पनि म तपाईँलाई गजलकारै भनेर सम्बोधन गर्छु होइन।
एकदम।
त्यसो भने तपाईँले मुक्तक पनि लेख्छु कहिलेकाहीँ भन्नुभयो, तपाईँले सबभन्दा पहिले लेखेको मुक्तक थाहा छ त? त्यो छ भने हाम्रा दर्शकहरू तपाईँ अझै सुन्नका लागि आतुर हुनुहुन्छ, त्यसले गर्दाखेरि अझै मिल्छ भने तपाईँको मुक्तक अबको यो बसाइमा।
पहिले लेखेको मैले मुक्तक सुनाउन चाहन्छु। मेरो एउटा मुक्तक थियो, निकै मन परेको मुक्तक सुरु गर्न चाहन्छु। गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, त्यसैमा छ तिम्रो भलाइ फिर्ता दिएर जाऊ।
वाह वाह, गाह्रो हुन्छ जिउनलाई। वाह वाह वाह, त्यसैमा छ तिम्रो।
गाह्रो हुन्छ जिउनलाई फिर्ता दिएर जाऊ, यसैमा छ तिम्रो भलाइ फिर्ता दिएर जाऊ। पराईको हातबाट सिउँदो तिमीले भर्ने भए, पराईको हातबाट सिउँदो तिमीले भर्ने भए, पराईको हातबाट सिउँदो तिमीले भर्ने भए, बिन्ती मेरो मुटु मलाई फिर्ता दिएर।
वाह वाह वाह, बिन्ती मेरो मुटु फिर्ता लिएर जाऊ। वाह वाह वाह, तपाईँको त म त चुप लागेर सुनिरहँ जस्तो लागिरहेछ, तपाईँ त रेगुलर मुक्तक गजल नै वाचन गर्नुहुन्छ कि जस्तो लागिरहेछ। आदरणीय दर्शकवृन्द, म अहिलेको समयमा चुप लागेर बसे पनि उहाँलाई नै समय दिने म अनुरोध गर्दछु। यसको साथसाथै तपाईँसँग कहिलेकाहीँ कतिखेर कविता पनि भन्नुभयो होइन, तपाईँ कविता कस्तो साधुल विकृति छन्दमा लेख्नुहुन्छ कि
कविता मैले अरूका गजल सरी छन्दका कविताहरू एकदम वाचन गर्न रहर लाग्छ। कविता चाहिँ लेखेको छैन, कविता लेखेको छैन। बरु मैले बहरमा चाहिँ गजल लेख्छु, बहरमा।
बहरमा? त्यो पनि हाम्रा दर्शकहरूलाई सुनाउँला बहरको गजल। त्यसको साथसाथै साहित्यमा म पनि यसो सामान्य कलम चलाउँछु, मलाई अति नै मनपर्ने साधुल विकृति छन्दमा मलाई मनपर्छ, साथै दर्शकहरू पनि हुनुहुन्छ होला होइन साधुल विकृति छन्दमा, त्यो पछाडि नै सुनौला। त्यसको साथै अब तपाईँ भनेपछि बाल्यपनमादेखि नै थाल्नुभयो
त्यो ठिक हजुर।
रचनाहरू गर्नका लागि, अनि अब यो यस्तो साहित्य लेख्ने मान्छे किन प्रवासी हुनुभयो त?
यो कस्तो छ भने म मात्र नभएर लाखौँ विदेशी भएको छ, राम्रा राम्रा सर्जकहरू हुनुहुन्छ।
होइन, साहित्यमा कलम चलाएर पनि समाजलाई परिवर्तन ल्याउन सकिन्छ नि,
समाजलाई रूपान्तरण गर्न त सकिन्छ, समाज मात्र रूपान्तरण गरेर भएन, आफ्नो पेटलाई पनि रूपान्तरण गर्नुपर्ने चाहिँ एउटा बाध्यात्मक स्थिति छ नेपालीको, जुन एकदम
त्यही भएर तपाईँ विदेशी हुनुभयो होइन। अनि विदेशको यात्रा राम्रै छ, सुखमय नै बितिरहेको छ।
एकदम सुखमय बितिरह्यो।
ओके, त्यसको साथसाथै तपाईँका रचनाहरू होइन, अहिलेसम्म कतिवटा किताब प्रकाशन गर्नुभयो त गजलका
मेरो एकल गजल सङ्ग्रह त छैन, मेरो दुईवटा संयुक्त गजल सङ्ग्रह छ।
समग्रमा?
एउटा हैसियत 3 गजल सङ्ग्रह जुन चितवनबाट प्रकाशित भएको थियो, अर्को बहरदय गजल सङ्ग्रह भन्ने एउटा बहरबद्ध गजल सङ्ग्रह थियो, त्यहाँ पनि मेरो एउटा गजल थियो। अरू दुईवटा थिए, अहिले मैले नाम भुलेँ,
यसो गरौँ त, अरू प्रसङ्ग जोड्दै गरौँला। त्यो प्रकाशन भएका गजलहरू अहिले सुनाउन मिल्छ भने त्यही नभए तापनि अब तपाईँसँग त्यो छैन किताब, अन्य कुनै तपाईँले बहर बहर भन्दै हुनुहुन्छ, बहर छन्दमा, ठिक छ, हो त्यो नै अब अहिलेको बसाइमा अब हामी साहित्यमय नै भइसकेपछि अब अन्य कुराहरू विविध गर्नुभन्दा पनि साहित्यप्रति नै जाउँ, गजल, कविता, मुक्तकहरू त्यसैलाई गरौँ।
त्यो अहिले छैन। अरू चाहिँ बहर छन्। हुन्छ, म एकदम मैले एउटा बहरी गजल सुनाउन चाहन्छु। मैले बहरमा पनि गजल लेख्छु। यो बहरमा गजल लेखन साथसाथै मैले तरन्नुममा पनि गाउने गरेको छु। त्यो गायनलाई तपाईँमा सामु, श्रोता सामु प्रस्तुत गर्न चाहन्छु। बहरको नाम छ मुतकारे मुसलमान सालेम। म गजल तरन्नुममा प्रयास गर्छु। मिले आँकडा खण्डहर बेचिदिन्छन्, मिले आँकडा खण्डहर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, मिले आँकडा खण्डहर बेचिदिन्छन्।
यहाँ गण्डकीले बगर बेचिदिन्छन्,
छ जल्लाद यस्तो अपेक्षाहरूको, छ जल्लाद यस्तो अपेक्षाहरूको, दुवै पाउ आफ्ना सफर बेचिदिन्छन्, दुवै पाउ आफ्ना सफर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्। तिमी सम्झनाको फगत बाडुली हौ, तिमी सम्झनाको फगत बाडुली हौ, पिए मत्त मदले असर बेचिदिन्छन्, पिए मत्त मदले असर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्। नयाँ शक्ति वाहन पलाओस् पखेटा, नयाँ शक्ति वाहन पलाओस् पखेटा, बचेराली गुणको खबर बेचिदिन्छन्, बचेराली गुणको खबर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्। गजलको अन्तिम शेरमा छु। हिजो राज्य सत्ता किने लास बेची, हिजो राज सत्ता किने लास बेची, हेरौँ भोलि उनले शिखर बेचिदिन्छन्, हेरौँ भोलि उनले शिखर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्। मिले आँकडा खण्डहर बेचिदिन्छन्, यहाँ गण्डकीले बगर बेचिदिन्छन्, बगर बेचिदिन्छन्। धन्यवाद।
यहाँ गण्डकीले बगर बेचिदिन्छन्, हेर उनैले फेरि शिखर बेचिदिन्छन्।
बगर बेचिदिन्छ, शिखर बेचिदिन्छ।
वाह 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 वाह। म त तपाईँको गजल रचनाहरू सुन्दा सुन्दै एकदम मन्दमुग्ध पो भएँ। ठिकै छ, यसलाई पनि यता राख्दै तपाईँका अब जुन सिङ्गल कृतिहरू किताब के तपाईँको यसरी नै फेसबुकका पानाहरूमा अर्थात् डायरीमा मात्रै सीमित हुन्छन् कि प्रकाशित गरेर चाहिँ हामीले हेर्न, सुन्न, देख्न, पढ्न पाइन्छ त किताबबाटै?
सीमित त कुनै समयको लागि होलान्, कुनै समयपछि प्रकाशित पनि होलान्।
के त्यसको तयारी छ त?
त्यस्तो तयारी त छ, यति पुस्तक निकाल्ने यो समयमा निकाल्ने भन्ने त्यस्तो फिक्स छैन, हेरौँ बिस्तारै।
ओके, तपाईँका यी फेसबुकका पानाहरूमा गाइड डायरीमा निरन्तर नरहन्, तपाईँका सिङ्गल प्रकाशित तपाईँको नाममा चाहिँ कृति हामीले पढ्न पाऊँ र दर्शक श्रोताहरूको माझमा पनि प्रकाशित होस्, यही कामना म गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश युट्युब च्यानल। तपाईँसँग आज हुनुहुन्छ गजलकार तिलाचन बस्याल। उहाँले एकदम दर्शकहरूलाई भरपुर मनोरञ्जन दिँदै हुनुहुन्छ आफ्ना कलमी हातबाट लेखिएका गजलहरूका साथमा। तपाईँ त अब के बिहे गर्नुभएको छ कि के छ? यो साहित्यकार गजलकार भनेपछि त फ्रेन्डहरू साथीहरू त धेरै हुन्छन्।
साथीहरू अब त्यस्तो साथीहरू हुनुहुन्छ, टन्नै हुनुहुन्छ साथीहरू, साहित्यसँग जोडिएका, अब साहित्यसँग जोडिएका साथीहरू धेरै हुनुहुन्छ।
त्यही त, साहित्यसँग भएपछि त अब त्यसमा अब लेडिज धेरै हुनुहुन्छ कि जेन्ट्स?
बिहे चाहिँ गरेको छैन, म अविवाहित हुँ अहिलेको लागि चाहिँ। त्यस्तो
तपाईँको मुस्कान देख्दा पनि मलाई त्यस्तै लागिरहेको छ। अल्सो तपाईँको डिम्पल पनि रहेछ होइन, त्यसले गर्दा होइन मैले प्रसङ्ग तपाईँका अब साथी भनेपछि गजलकार होइन, साहित्यमा उ भएपछि कलम भएपछि होइन, जुन फ्रेन्ड बोलियो होइन, लेडिज ज्यादा फ्रेन्ड हुनुहुन्छ कि जेन्ट्स?
मेरो डिम्पल छ। साथीहरू हुनुहुन्छ, त्यो जेन्ट्स बढी हुनुहुन्छ होला,
जुन हुनुहुन्छ होला पो भन्नुहुन्छ होइन कि अलिकति धर्म भएर हो कि क्या हो?
होला, हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, होइन त्यस्तो होइन।
लेडिज भन्ने बित्तिकै मेरा अब दर्शक श्रोताहरू
महिला साथीहरू पनि हुनुहुन्छ, पुरुष साथीहरू पनि हुनुहुन्छ। अब महिलाको तुलनामा पुरुष साथीहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ। ल ओके, तपाईँको एकदम अल the best family, तपाईँको फ्यामिली लगायत तपाईँ त फ्रेन्डहरू अझै अगाडि धेरै हुँदै जाउँ यो कामना म गर्न चाहन्छु। तपाईँ भनेपछि बिहे गरेको छैन, यसो के छ? बिहेको तयारी हुनुहुन्छ कि के छ?
तयारी त्यस्तो छैन, अब बिस्तारै सोच्नुपर्ने धेरै सालहरू छन्।
के गर्लफ्रेन्ड हुनुहुन्छ? गर्लफ्रेन्ड हुनुहुन्छ? गर्लफ्रेन्ड हुनुहुन्छ?
छैन त्यस्तो हालसम्म, अब बिस्तारै हुने कुराहरू।
त्यस्तो छैन। एकदम राम्रो, एकदम राम्रो, तपाईँको सोच एकदम राम्रो हो। आदरणीय दर्शकवृन्द, हामीसँग अहिले हुनुहुन्छ गजलकार तिलाचन बस्याल। उहाँसँग हल्का रमाइलो ठट्टा पनि गरियो। त्यसले गर्दाखेरि उहाँका रचनाहरू अझै नै छन्। त्यसले गर्दाखेरि दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनका लागि उहाँले अझै गजल सुनाउनुहुन्छ भन्ने आशा गर्दै, तपाईँ प्रवासमा हुनुहुन्छ, तपाईँ कुनै साहित्य संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ कि के छ? अहिले त अब सामाजिक सञ्जाल अहिले त
म अनेसास कुवेत च्याप्टरमा आबद्ध रहेर विगत जब म कुवेत आएँ, मेरो दाजु हुनुहुन्थ्यो एउटा मनोज मनसुन दाजु, उहाँले चाहिँ नेपालबाट एड गरेर चाहिँ त्यसरी संस्थामा मलाई राख्नुभएको रहेछ। यहाँ आएपछि थाहा भयो, यहाँ थाहा थिएन, उहाँ कुरा भएको थियो, हाम्रो भेटघाट भएको थियो।
यहाँ प्रवास नआइकन
यहाँ अनेसास कुवेत च्याप्टरमा जोडिदिनु भएछ, खुसी लाग्यो। त्यहाँ आइसकेपछि अनेसासको रूपमा आबद्ध भएर विभिन्न साहित्यिक क्रियाकलापहरूमा सहभागी हुँदै आएको छु।
ओन्ली साहित्य यही अनेसास कुवेत च्याप्टरमा आबद्ध हुनुहुन्छ। अहिले त सामाजिक सञ्जालमा पनि भरेक तपाईँका उ गरेर चाहिँ पेजहरू बनाएर चाहिँ साहित्यका उसमा लाइभहरू आइरहेको छ, त्यसमा चाहिँ तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ त?
म यो पेजहरूमा लाइभमा म खासै एक्टिभ छैन। म ज्योति हुन्छु, अनेसास कुवेत च्याप्टरको एउटा कार्यक्रममा हरेक कार्यक्रमहरूमा स्टेजमा हुन्छु, त्यस्तो लाइभमा खासै छैन पेजहरूमा। यति मेरो फेसबुक पेज
अनेसास कुवेत च्याप्टर भन्नुभयो, अनेसास कुवेत च्याप्टरमा तपाईँ के हुनुहुन्छ? अध्यक्ष नै हो कि के, कुन पदमा बसेर काम गर्दै हुनुहुन्छ?
म उपाध्यक्ष पदमा छु अहिले।
उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्षमा रहेर मैले अनेसास कुवेत च्याप्टरलाई अघि बढाइरहेको छु।
कुवेतलाई अघि भनेपछि भावी अध्यक्ष हुने योजना छ तपाईँको,
योजना त नभनौँ, अब परिआएको खण्डमा त्यो हुन पनि सकिन्छ।
सम्हाल्न सकिन्छ। ल ओके, अल the best. तपाईँको अझै कामना अझै अगाडि जाओस्, आएका बाधा अर्चनाहरूलाई सामना गर्दै अझै अगाडि शिखर चुम्दै तपाईँका कलमी हातहरू अझै अगाडि बढुन् भन्ने म कामना गर्न चाहन्छु।
धन्यवाद।
हजुर, त्यसको साथसाथै तपाईँलाई अति नै मनपर्ने कुनै त्यस्तो रचना होइन अहिलेसम्म जति छ
रचना एउटा मलाई अत्यन्तै मनपर्ने शृङ्गारिक गजल छ एउटा, त्यो गजललाई अहिले म प्रस्तुत गर्न चाहन्छु।
हो त्यही जाओ न त।
पायो चाल भेट्यौ माल यतै बस्यो गुलाफमा, पायो चाल भेट्यौ माल यतै बस्यो गुलाफमा, पायो चाल भेट्यौ माल यतै बस्यो गुलाफमा, भँवराले हतार हतार ओठ डस्यो गुलाफमा, पायो चाल भेट्यौ माल यतै बस्यो गुलाफमा।
वाह वाह वाह,
टाकुरामा ढाकिएको तुसारोले रूप बदल्यो, टाकुरामा ढाकिएको तुसारोले रूप बदल्यो, टाकुरामा ढाकिएको तुसारोले रूप बदल्यो, पुष्प पत्र फुकालेर आगो पस्यो गुलाफमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाफमा। खोला सरी सुस्साउँदै बेजोडा त्यो आवेगले, खोला सरी सुस्साउँदै बेजोडा त्यो आवेगले, खोला सरी सुस्साउँदै बेजोडा त्यो आवेगले, काँडे जाल पन्छ्याएर छुरा धस्यो गुलाफमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाफमा। रहर लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, रहर लाग्दो साँघुरोमा यही हो मजा रित्तिनुको, एकैचोटि छचल्किँदै सागर खस्यो गुलाफमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाफमा। गजलको अन्तिम शेरमा छु। सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, सुक्खा ठाउँ रसिलो भो एकोहोरो घर्षणले, तप्प तप्प जवानीको थोपा खस्यो गुलाफमा, पायो चाल भेट्यो माल यतै बस्यो गुलाफमा, भँवराले हतार हतार ओठ डस्यो गुलाफमा, भँवराले हतार हतार ओठ डस्यो गुलाफ। धन्यवाद।
वाह वाह वाह, तप्प तप्प जवानीको थोपा झर्यो गुलाबमा। वाह वाह वाह। यो तपाईँले यो यस्तो चाहिँ कस्तो समयमा फुर्छ यस्तो रचनाहरू, यस्तो तपाईँको लेख्नलाई चाहिँ समय?
यो कुरा कस्तो छ भने यो अनेसास कुवेत च्याप्टर छ हाम्रो यो कुवेतमा, मेरो साहित्यिक संस्था हो एउटा। उहाँमा चाहिँ प्रवीण आचार्य दाजु हुनुहुन्छ, प्रवीण आचार्य दाजु, उहाँले शृङ्गारिक गजल लेख्नुहुँदो रहेछ। त्यहाँ अगाडि मैले शृङ्गारिक गजल लेखेको थिइनँ। उहाँले मलाई यस्तो प्रभावित पारिदिनु भएछ, उहाँको गजल सुनेर रुममा जाँदा कुनै दिन यस्तो मलाई फुर्यो, अब शृङ्गारिक गजल लेख्छु भन्ने भयो।
तपाईँको यो लेख्दाखेरि चाहिँ कस्तो एकान्त ठाउँमा हुनुपर्ने हुन्छ कि अथवा के कस्तो समयमा?
एकान्त ठाउँ भएन कस्तो यहाँ लेखन कस्तो हुन्छ भने अब मतला कति बेला फुर्छ, कुनै ड्युटी गर्दा कस्तो फुर्छ, अब यो प्रवासको बसाइको अवस्था छ, कुनै कुनै शेरहरू अब काम गर्दा गर्दै फुरेको, लेख्न नपाइएको, कुनै टोयलेटमा गएर गजलका शेर टिपेका उदाहरण पनि थुप्रै छन्। एकैचोटि चाहिँ त्यस्तो फुर्दैन, कुनै समयमा कालखण्डमा
त्यो हेर्दै हेर्दै त्यसैलाई तपाईँले अनि
त्यसैलाई एउटा गजलको सिङ्गो रूप दिन्छु।
अहिले आज एक शेर भोलि अर्को शेर गरेर त्यसरी तपाईँले एकदम पूर्णता त्यसलाई दिनुहुन्छ।
त्यस्तै समयमा टिपोट गरेर एउटा सिङ्गो गजल तयार पारेको।
एकदम तपाईँको लेखन शैली अझै राम्ररी जाओस्, एकदम सही लाग्यो। अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर
तपाईँको अझै एउटा रचना वाचन एकदम भित्रैदेखि गरौँ गरौँ भएको कुनै त्यस्तो होइन गजल छ भने त्यसको साथै त्यो अनि
हुन्छ हुन्छ, म एउटा गजल वाचन गर्छु। यो अन्तिम गजल पनि हो, यो हाम्रो कार्यक्रमको बसाइको एउटा अन्तिम गजल पनि हो। म गजल सुरु गर्न चाहन्छु। चुनौती सामु हतियार यस्तो चाहिन्छ, चुनौती सामु हतियार यस्तो चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। चुनौती सामु हतियार यस्तो चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। भोकाहरूले कसरी माटो खाएका हुन्, भोकाहरूले कसरी माटो खाएका हुन्, भोकाहरूले कसरी माटो खाएका हुन्। मुर्दालाई पनि चिता गतिलो चाहिन्छ, मुर्दालाई पनि चिता गतिलो चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। मेरो गर्दन काटेर सिमानामा चढाउँछु, मेरो गर्दन काटेर सिमानामा चढाउँछु, मेरो गर्दन काटेर सिमानामा चढाउँछु। मलाई देश बिगार्नेको टाउको चाहिन्छ, मलाई देश बिगार्नेको टाउको चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। उसले चिसोकै कारण आन्दोलन गर्यो, उसले चिसोकै कारण आन्दोलन गर्यो, उसले चिसोकै कारण आन्दोलन गर्यो, अरे उसले चिसोकै कारण आन्दोलन गर्यो। बोतल सकिएपछि फेरि जाडो चाहिन्छ, बोतल सकिएपछि फेरि जाडो चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। गजलको अन्तिम शेरमा छु। दाइजोको मामिलामा बेहुली जलेकी हुन्, दाइजोको मामिलामा बेहुली जलेकी हुन्, दाइजोको मामिलामा बेहुली जलेकी हुन्। प्रत्येक औकात अगाडि आगो चाहिन्छ, प्रत्येक औकात अगाडि आगो चाहिन्छ। चुनौती सामु हतियार यस्तो चाहिन्छ, पैताला टेक्न सिसाको बाटो चाहिन्छ। धन्यवाद।
वाह वाह वाह, मेरो देश बिगार्नेको टाउको चाहियो।
टाउको चाहिन्छ।
वाह वाह वाह, तपाईँको गजल त अझै समय त सिद्धिन आँटेको छ, अझै सुनौँ सुनौँ लागिरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। आजको बसाइमा गजलकार तिलाचन बस्यालका मुखारबिन्दुबाट उहाँले लेख्नुभएका गजल मुक्तकहरू हामीले तपाईँमाझ पसिसकेका छौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। गजलकारज्यू,
हजुर,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, त्यसले गर्दाखेरि तपाईँ जाँदा जाँदै एउटा गजल मुक्तक सुनाउँदै हाम्रा दर्शकहरूलाई बाट बिदा लिँदै र मैले सोध्नुपर्ने कुराहरू केही बिर्सेँ भने तपाईँका भन्नै पर्ने कुराहरू होइन यस युट्युब च्यानलबाट तपाईँहरूको दर्शकलाई तपाईँले भन्न सक्नुहुन्छ।
अन्तिममा छौँ। हुन्छ हुन्छ, मैले यो गजल लेखनमा जति पनि मलाई सुरुवातका चरणदेखि जति पनि लेखनका क्रममा सहयोग गरिदिनु भयो, धेरै गुरुहरू बनाएको छु यो गजल लेखनमा बहर सिक्नको लागि सुरुवाती चरणबाट मैले धेरै गुरुहरू बनाएको छु। यहाँ तपाईँहरू सामु यसरी उहाँहरूको नाम लेख्दाखेरि कसैको लिने कसैको नलिने जस्तो पनि हुन्छ, त्यसैले मैले सबैको नाम लिन चाहिनँ। मैले अहिले सम्झना, हृदयदेखि सम्झन चाहन्छु।
हृदयदेखि नमन गर्नु। तपाईँ बोल्दा बोल्दै तपाईँले धेरै गुरुहरू राख्ने भन्नुहुन्छ, तपाईँका गुरुहरू प्रवासतिरै हुनुहुन्छ कि नेपालतिरै हुनुहुन्छ?
साथै उहाँहरू प्रवासमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, त्यस्तो वातावरण छ नि त, कोही प्रवासी हुनुहुन्छ, कोही नेपाली हुनुहुन्छ, त्यस्तो छ। मैले यो बिदा हुने क्रममा अनेसास कुवेत च्याप्टरका सम्पूर्ण मेरा समकालीन साथीहरूलाई सम्झिन चाहन्छु। साथै मेरा नेपालमा रहनुभएका मेरा परिवारलाई, आमा बुबा हुनुहुन्छ, दाइ भाउजू, मेरो दिदी, सबैलाई, साथै मेरा गाउँले इष्टमित्र सबै साथीहरूलाई एकमुष्टमा सम्झन चाहन्छु। साथै मैले अन्तिम चरणमा एउटा गजल वाचन गर्न चाहन्छु र यो बसाइको निम्ति यो अन्तिम गजल पनि हो, म गजल सुरु गर्न चाहन्छु।
जाओस् हो तपाईँको गजल अन्तिममा।
सिमाना नचेतियोस् तिम्रो जमिन चाहिँदैन, सिमाना नचेतियोस् तिम्रो जमिन चाहिँदैन, सिमाना नचेतियोस् तिम्रो जमिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन, सिमाना नचेतियोस् तिम्रो जमिन चाहिँदैन। तिमीले आफ्नो अगाडि झुकेर हिँड्न भन्यौ, तिमीले आफ्नो अगाडि झुकेर हिँड्न भन्यौ, तिमीले आफ्नो अगाडि झुकेर हिँड्नु भन्यौ। याद राख टाउको नहुनेलाई दलिन चाहिँदैन, याद राख टाउको नहुनेलाई दलिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन। कस्तो विचारले शराब उपहारमा आएको हो, कस्तो विचारले शराब उपहारमा आएको, कस्तो विचारले शराब उपहारमा आएको हो। बोतलको नशा बिर्सेकालाई सम्झिन चाहिँदैन, बोतलको नशा बिर्सेकालाई सम्झिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन। जुत्ता लिन आएकाहरू खुट्टा काटेर गएका छन्, जुत्ता लिन आएकाहरू खुट्टा काटेर गएका छन्, जुत्ता लिन आएकाहरू खुट्टा काटेर गएका छन्। लाग्छ यो गर्दन पनि पछाडि फर्किन चाहिँदैन, लाग्छ यो गर्दन पनि पछाडि फर्किन चाहिँदैन, सिमाना नचितियोस् तिम्रो जमिन चाहिँदैन। म गजलको अन्तिम शेरमा छु। उसले तिम्रो सिउँदोमा रातो लगाएको दिनदेखि, उसले तिम्रो सिउँदोमा रातो लगाएको दिनदेखि, उसले तिम्रो सिउँदोमा रातो लगाएको दिनदेखि मलाई अचेल आँगनका गुलाब रङ्गिन चाहिँदैन, मलाई अचेल आँगनका गुलाब रङ्गिन चाहिँदैन, सिमाना नचेतियोस् तिम्रो जमिन चाहिँदैन, खोला बेचेको बदलामा लालटिन चाहिँदैन। धन्यवाद।
जुत्ता लिन आएकाहरूको खुट्टा काटेर गएका छन्।
खुट्टा काटेर गएका छन्।
वाह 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 वाह। आदरणीय दर्शकवृन्द, मिठा मिठा गजल, मुक्तक, कविताहरूको साथमा हामीले समय नेटो काटिसकेका छ। त्यसको साथसाथै आगामी आउने दिनमा तपाईँहरू समक्ष यस्तै मिठा मिठा गजलकारहरू, गीतकारहरूसँग भलाकुसारी गर्ने बाचा गर्दै आजको बसाइबाट मलाई साथ दिनुहुने क्यामेरा पर्सनमा गुलाम नबी मन्सुर र हाम्रा अतिथि गजलकार तिलाचन बस्याललाई बिदा दिनुहोस्। नमस्कार।